सिमतालमा भएको बस दुर्घटनाको छानबिन समितिले तयार पार्यो प्रतिवेदन। आखिर के छ त्यस्तो प्रतिवेदनमा? दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको नयाँ भिडियो रिपोर्ट सुरु गरौँ। 62 जना बेपत्ता हुने गरी भएको सिमताल दुर्घटनाको मुख्य कारण भरतपुर महानगरले खनेको ग्रामीण सडकका कारण भएको निष्कर्ष निकालिएको छ। नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमतालमा भएको दुईवटा बस दुर्घटनाबारे अध्ययन गर्न बनेको कार्यदलले भन्यो, दुर्घटनाको मुख्य कारण भेलबाडी र भरतपुर महानगरपालिकाले इन्जिनियरिङ डिजाइन बिना खनिएको सडकलाई मानिएको छ। अत्यन्त भिरालो पहाडी क्षेत्रमा इन्जिनियरिङ र डिजाइन बिना सिमताल बाङ्गेसाल डुम्रेगाउँ ग्रामीण सडक खनिएको प्रतिवेदनमा छ। त्यही सडकबाट बाढीले ल्याएको गेग्रान डेब्रिजले बसलाई बगाएर त्रिशुलीमा झारेको प्रतिवेदनमा भनिएको छ। सिन्दुरे खोल्सामा बनाएको चेक ड्याम ग्याबिन वालले भार थाम्न नसकेको प्रतिवेदनमा बताइएको छ। त्यही कारण बाढीले ल्याएको लेदो र गेग्रानले सडक छोप्दै दुवै बसलाई धकेलेर त्रिशुलीमा झारिएको भनिएको छ। अध्ययन प्रतिवेदनका अनुसार भरतपुर महानगरपालिकाले बनाएका इन्जिनियरिङ बिनाका सडकले नै यो मुख्य दुर्घटना भएको निष्कर्ष निकालिएको छ। दुर्घटनामा परी नदीमा हराएका यात्रुमध्ये 24 जनाको शव फेला परे पनि 40 जनाको अवस्था अझै अज्ञात रहेको छ।